गण्डकी प्रदेशसहित पूर्वी क्षेत्रमा बदली र वर्षा, माथिल्लो क्षेत्रमा हिमपात। बंगालको खाडीमा विकसित मोन्था नामक चक्रवातको प्रभावले अझै बढी वर्षाको सम्भावना रहेको मौसमविदहरूको जानकारी। कोशी, मधेस, बागमती प्रदेशका सबै जिल्लामा तथा गण्डकी र लुम्बिनी प्रदेशका गोर्खा, नवलपरासी र रूपन्देही जिल्लामा सतर्क रहन जल तथा मौसम विज्ञान विभागको आग्रह। वर्षा र हिमपातको मारमा पर्यटक विशेष सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको आग्रह। महोत्तरीमा 3 दिनसम्म भारी वर्षाको सम्भावना, प्रशासनले जारी गर्यो उच्च सतर्कता निर्देशन। भारी वर्षा र हिमपातको पूर्वानुमानसँगै गृह मन्त्रालयद्वारा उच्च सतर्कता अपनाउन आग्रह। कृषि, यातायात, पर्यटन र हवाई क्षेत्र प्रभावित हुन सक्ने भन्दै सम्बन्धित निकायलाई पूर्व तयारीसहित सतर्क रहन जल तथा मौसम विज्ञान विभागको निर्देशन। प्रधानमन्त्री सुशीला कार्की र जर्मनका राजदूत उडो भोल्ट्जबीच शिष्टाचार भेटवार्ता। राहदानी छपाईका लागि आवश्यक पहल गरिदिन प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। मलेसियाले मेन पावर बारे तोकेको नयाँ मापदण्डमा प्रधानमन्त्री सुशीला कार्कीको चासो, कूटनीतिक पहल गरिने। नयाँ मापदण्ड बारे पर्न सक्ने असर अध्ययन गरी आवश्यक पहल कदमीका लागि गृहकार्य गर्न श्रम मन्त्रालयका सचिव कृष्णहरि पुष्करलाई प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। गृहमन्त्री हटाउने विषयका समाचार असत्य र भ्रमपूर्ण भएको प्रधानमन्त्री सुशीला कार्की सचिवालयको जानकारी। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा घटाउने सरकारको निर्णय। भिजिट भिसा सम्बन्धी 6 बुँदे मापदण्ड खारेज। नयाँ मापदण्ड अनुसार अब भिजिट भिसामा विदेश जाँदा राहदानी, भिसा, टिकट र सो घोषणा आवश्यक पर्ने। सरकार, जेनजी र राजनीतिक दलका प्रतिनिधिहरूबीचको त्रिपक्षीय बैठक, सबैका आफ्नै माग, एमाले बाहेक अरू सबैको आगामी निर्वाचन गर्नुपर्नेमा जोड। सरकारले सुरक्षाको सुनिश्चितता गरे काङ्ग्रेस चुनावमा जान तयार, महाधिवेशनबारे अझै तीव्र मतभिन्नता। जेनजी युवाका माग सम्बोधन गर्न मुख्य सचिव एकनारायण अर्यालले लिए चासो। जेनजी आन्दोलनका क्रममा उठाइएका सुशासन सम्बन्धी मागहरूलाई सम्बोधन गर्न सबै मन्त्रालय र निकायहरूलाई तत्काल सुधार कार्ययोजना पठाउन निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविलाल जोशीको मुद्दा सुनवाई स्थगित। सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछानेले बिगो रकम बुझाए पनि रिहा हुन सकेनन्। मन्त्रीमा सिफारिस भएपछि पक्राउ पुर्जी जारी भएका खगेन्द्र सुनारलाई 50,000 धरोटीमा छान्ने आदेश। काङ्ग्रेस केन्द्रीय समितिको बैठक, बहुसंख्यक केन्द्रीय सदस्य नियमित महाधिवेशनको पक्षमा। बैठकमा संसद पुनर्स्थापनाको विषय पनि उठान भएको काङ्ग्रेस प्रवक्ता प्रकाशरण महतको जानकारी। आज दिउँसो 1 बजे काङ्ग्रेस केन्द्रीय समितिको बैठक पुनः बस्ने। कार्यतालिकामा कुरा नमिलेपछि केन्द्रीय समिति बैठकमा उपस्थित भएनन् काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। 2488 प्रतिनिधिको हस्ताक्षरलाई केही होइन भन्ने ढंगले प्रस्तुत भए ठूलो क्षति पुग्ने काङ्ग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनको चेतावनी। महाधिवेशन गरेर पार्टीलाई एकताबद्ध बनाएर चुनावमा होमिनु पर्नेमा जोड। काङ्ग्रेस पार्टी बैठकमा बागमती प्रदेश सभापति इन्द्र बानियाले भने मङ्सिरमा महाधिवेशन गर्न सकिँदैन, महाधिवेशनबारे परिपक्व निर्णय आवश्यक भएको इन्द्र बानियाको भनाई। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यासका अध्यक्ष माधव कुमार नेपालबीच एकताको तयारी, झलनाथ र घनश्यामको अब्जेक्सन। माधवले पार्टीलाई दक्षिणपन्थी हुँदै विसर्जन र विलयको बाटोमा लैजानु भयो भन्दै नेकपा यासका नेता झलनाथ खनालको कटाक्ष। पार्टी फुटाएर तपाई माओवादीमा जान सुहाउँछ भन्दै माधव नेपाललाई झलनाथ खनालको प्रश्न। बाटो खोल्नुहोस् कमरेड, अब हामी लैजान्छौँ, इतिहासको गौरवशाली गाथाले आजको सङ्कटको समाधान दिँदैन भन्दै पार्टी अध्यक्ष माधव कुमार नेपालप्रति घनश्याम भूषालको कटाक्ष। एमाले भित्रका वामपन्थीले विद्रोह गर्दैछन्, माओवादीसँग एकतामा हतार नगरौँ भन्दै घनश्याम भूषालको प्रस्ताव। माओवादी केन्द्र पनि विभाजन हुने नेकपा यासका महासचिव घनश्याम भूषालको दावी। एमाले बर्बादी र भयंकर दक्षिण पन्थतर्फ उन्मुख भएको आरोप। माओवादी केन्द्रसँग एकता गर्ने महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाको निर्णय। पार्टीको नाम नेकपा समाजवादी रहने। निर्वाचन आयोगमा 9 दल दर्ता प्रक्रियामा श्रीमती रञ्जिता श्रेष्ठसँगको विवादका कारण रेशम चौधरी नयाँ दल दर्ता गर्न पुगे निर्वाचन आयोग औपचारिक रूपमै नाउपा फुट्यो। नयाँ दलको अध्यक्षमा कबिर सोप। रेशम चौधरीको नयाँ पार्टी जनमत छाडेका अब्दुल खानलाई पार्टीको वरिष्ठ उपाध्यक्ष दिइयो। निर्वाचन आयोगमा नागरिक उन्मुक्ति पार्टी नेपाल नामक दल दर्ता, पार्टीको चुनाव चिन्ह भने जाँतो माग। बञ्चरे डाँडामा बल्झियो फोहोर विवाद, सम्झौताको नाममा सरकारले 175 पटक झुक्काएपछि स्थानीय निर्णायक आन्दोलनमा राजस्व चुहावट नियन्त्रणका लागि सबै निकायको सामूहिक प्रयास आवश्यक भएको अर्थमन्त्री रामेश्वर खनालको भनाई। महाकाली सिँचाइ आयोजनाको मुआब्जा वितरणमा सकस, बजेट अभाव, जग्गा मुआब्जा र रुख कटानी लगायतका कारणले आयोजनाले गति लिन सकेको जानकारी। महाकाली सिँचाइ आयोजना तेस्रो चरणको प्रगति 18 वर्षमा 27% मात्रै। घर जग्गाको कारोबार गर्ने कम्पनीलाई अनुमति पत्र दिइने, 3 करोड भन्दा बढीको कारोबार गर्ने कम्पनीले आवेदन दिन सक्ने, एक महिनाभित्र आवेदन दिनुपर्ने। पहिलो त्रैमासिकमा कर्णाली सरकारको बजेट कार्यान्वयन निराशाजनक, विकासी मन्त्रालयकै पुँजीगत बजेट खर्चको अवस्था नाजुक। बीपी राजमार्ग पुनर्निर्माण र मर्मतका लागि जापान सरकारबाट 2 अर्ब 60 करोड अनुदान सहयोग। सिजी ग्रुपले 50 करोड लगानीमा नवलपरासीमा बिकाजी स्न्याक्स फ्याक्ट्री खोल्दै 400लाई रोजगारी दिने प्रतिबद्धता। भिजिट भिसामा कडाइपछि देशभित्रै घुम्न थाले नेपाली। खास गरी पोखरा सौराहादेखि हिमाली गन्तव्यहरू मनाङ, मुस्ताङ, अन्नपूर्ण क्षेत्र, लाङटाङ र एभरेस्ट बेस क्याम्प क्षेत्रसम्ममा उत्तिकै चहल पहल। रुस युक्रेन युद्धमा हालसम्म 101 नेपालीको मृत्यु, 125 बेपत्ता, अझै रोकिएको छैन नयाँ भर्ना। अन्तर्राष्ट्रिय प्रसङ्गमा मुद्रास्फीतिमा नियन्त्रणका बावजुद ब्याज दरमा फेरबदल नगर्ने युरोपेली केन्द्रीय बैंक इसिबीको भनाई। ब्याज दरमा कटौतीबारे बहस गरिरहेका इसिबी अधिकारीहरूले फ्रान्सको राजनीतिक सङ्कट र सुस्त ज्याला वृद्धिलाई लिएर गरे चिन्ता व्यक्त। सीमावर्ती गाउँमा इजरायली आक्रमण, लेवानका राष्ट्रपतिद्वारा प्रतिकार गर्न सेनालाई आदेश। स्वनिर्मित नियम घोषणा गरी विश्व व्यापारलाई नबिथोल्न चीनको आग्रह। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आणविक परीक्षण टिप्पणीले देशकै पुरानो अमेरिकी नीति पुनः चर्चामा। अमेरिकाले परीक्षण सुरु गरेमा यसले विश्वव्यापी सुरक्षालाई अस्थिर बनाउने विज्ञहरूको चेतावनी। चीनले हटायो दुर्लभ बहुमूल्य धातुको निर्यातमाथि लगाएको प्रतिबन्ध। अमेरिकी जहाजहरूमाथि लगाइएको बन्दरगाह शुल्क पनि निलम्बन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया समकक्षी सी जिनपिङ बीच दक्षिण कोरियामा भएको भेटवार्ता सकारात्मक। अमेरिका र चीनबीचको व्यापार युद्ध कम हुने आशा। सुडानको आरएसएफ मिसाइलले एल फासेर अस्पतालमा 460 जनाको हत्या गरेको WHO को भनाई। खेल प्रसङ्गमा विश्वकप लिग 2 अन्तर्गत नेपालको लगातार दोस्रो हार, युएईसँग 5 विकेटले पराजित। नेपाल र बङ्गलादेश बीच मैत्रीपूर्ण फुटबल खेल हुने। आगामी नोभेम्बर 13 मा आफ्नो दक्षिण एसियाली प्रतिद्वन्द्वी बङ्गलादेशसँग मैत्रीपूर्ण फुटबल खेल खेल्न नेपाल तयार। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक म्याट रसद्वारा राजीनामा। फुटबलको समस्या पहिचान गर्न 5 सदस्यीय समिति गठन गरिने। ए डिभिजन लिगका लागि एन्फाले सरकारसँग माग्यो 5 करोड बजेट। क्लबको राष्ट्रिय लिगको मागले ए डिभिजन लिग रोकिएको एन्फा महासचिव किरण राईको जानकारी। 7 गोलको थ्रिलरमा चेल्सीको जित, न्युक्यासलसँग हार्यो स्पर्स। स्वान्सी विरुद्ध पुनरागमन गर्दै सिटी काराबाओ कपको क्वार्टर फाइनलमा र 7 खेलमा छैटौं हार, काराबाओ कपबाट बाहिरियो लिभरपुल।